Boy Adarsh James, welcome back to my channel. So तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँलाई याद छ, म यहाँ होटलमा स्टे गरेको थिएँ आज सिलगढीमा। यो 205 यो रुममा हामीले स्टे गरेको थियो। सो आज चाहिँ फिलहाल चाहिँ मैले चेकआउट गर्दैछु हामी यो रुमबाट। सो अब चाहिँ हामी तल जानेछ। So your payment is going on here. So let's get out. यस्तो डरलाग्दो घाम छ कि अब हामी चाहिँ आज बसेको थियो यहाँनिर सुन्दरधाम प्यालेस हो यहाँनिर यो होटल। बाइक भन्छु। सो let's bike निकालेर जाउँ। अब चाहिँ घाम त डेट छ, डेट एकदम डेट घाम। Let's get अब चाहिँ बाइक निकाल्नु जाँदैछ हामी हो। सो अब चाहिँ हुन्छ मोटो भ्लग गाइस यहाँदेखिको चाहिँ। यस्तो घाममा यसरी भ्लगिङ गर्नु त अब के भन्नु अब। So guys, let's go from here. घाम हेर्नुहोस् आम्बो, यस्तो डेन्जर घाम छ कि। अहिले चाहिँ म यो बाइकको नम्बर प्लेट हाल्नु सोरुम जाँदैछु हो, पर यामाहा सोरुम ग्लोबल मोटर्स। सो आज यो बाइकको नम्बर पनि हालिनेछ। नम्बर त आउनु त अस्ति आएको थियो, तर पनि आज त हामी अलिक लेट भयो, तर पनि ठिकै छ। अनि यहाँको ट्राफिक हेर्नुहोस् अब, यस्तो डरलाग्दो घाममा, घाम त यस्तो डरलाग्दो छ यहाँ। अहिले म अन्त महानदी ब्रिजमा छु। यस्तो घाममा यस्तो traffic, what a man, what a drag. I'm literally sweating क्या गाइस, एकदम लिटरली बर्निङ फ्रम इनसाइड। ल ओके गाइस, अब सिधै सोरुम पुगेर भेटौँ क्या अब। सो ओके गाइस, म चाहिँ यहाँ सोरुम पुगिसकेको छु। ओके, के हो दरवाजा लक छ क्या? ए सोरुमभित्र खालि शीतल भयो नि अब एकदम। यहाँ सोरुममा भैयाजी नम्बर प्लेट लगाउनु छ बाइक सामने। भैयाजी नम्बर प्लेट लगाउनु छ नि बाइक।
थोड़ा टाइम लगेगा।
सो गाइस, यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरूले यो नयाँ R15 version 4, this is Dark Knight edition. यो चाहिँ एकदम नयाँ आएको छ। This is all new with projector headlamps. यसको लुक त अब एकदम सेटी छ क्या, एकदम सेटी। Guys, this is the MotoGP edition. ये सामने से इसका लुक सामने से अच्छा आएगा। सो अगाडिबाट चाहिँ लुक यस्तो छ यो बाइकको। अगाडि चाहिँ प्रोजेक्टर, एलइडी प्रोजेक्टर हेडल्याम्पमा। This is the red color version 4 and this is the top model MotoGP edition. यो चाहिँ हो तपाईँको टप अनि लिमिटेड एडिसन। त्यहाँनिर फेरि R15M, R15M त एकदम के हो त अब R1M छ क्या हो त। एकदम सिटिङ पोजिसन पनि भर्जन 3 भन्दा राम्रो छ, अलिक कम्फोर्टेबल हो। किनभने यसको यो जो देख्नुहुँदैछ तपाईँहरूले ह्यान्डल बार यो अलिक रेस छ। So I think overall this makes a good package के हो त, जो जसलाई स्पोर्ट्स बाइक एकदम मनपर्छ। अनि यो ब्ल्याक कलर त हेर्नुहोस् अब बिस्ट अब के हो त, RR 310 जस्तो पनि देख्दैछ क्या हो त घरि। यसको ग्राफिक्सको त्यस्तै छ क्या हो त। यो गाडीमा त क्विक सिफ्टर पनि छ क्या हो त। सोडा अब I think I am planning to get this one क्या हो त। ड्युक 200 पनि मैले हिजो हेरेको थिएँ हो, दामहरू पनि सोधेको थिएँ, तर आज यो देखेर त मेरो मुडै चेन्ज भयो क्या त। I think I have to take this one, hope so. अब के हुन्छ हेरौँ। सो गाइस, फाइनली नम्बर चाहिँ यहाँ मेरो हातमा छ, अब लाउनु बाँकी छ। तल कहाँ आकाश नाम भएको मान्छेको जानु हालिदिन्छु भनेको छ। सो अब नम्बर प्लेट हाल्नुपर्छ त्यहाँबाट सुई। सो फाइनली गाइस, यहाँ चाहिँ नम्बर प्लेट हालिँदैछ फाइनली।
सो नम्बर हाल्ने कार्यक्रम चाहिँ भइसक्यो मेरो अहिले यहाँ। मेरो त के भन्नु भाइको अब। अनि यहाँ अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ यो दार्जिलिङको नम्बर हामी लाग्छ। सो अब चाहिँ म जानेछु होटेलमा, तिनीहरू दुईजना सबै होटेलमै छ। अब त्यहाँबाट भेट भएर चाहिँ हामी एकछिन खाजासाजा खाएर अब चाहिँ दार्जिलिङमा लाग्नेछ। गाइस फाइनली हामी होटेलबाट अब चाहिँ पक्का चेकआउट गरेको छ निस्केर। दुईजना त होटेलमै खाजा खायो, यहाँ एरोन र यहाँ छ एलोन पछि मेरो पछि हो। सो अब अहिले चाहिँ हामी दार्जिलिङ मोडमा छ यहाँनिर। यहाँ त छ तपाईँहरूलाई सधैँ यहाँ ट्राफिक लाग्छ भनेर। सो अगाडि एउटा स्क्विजन के भयो त्यो क्याफेको नाम त, त्यो क्याफेको नाम त के थियो? स्क्विजिन क्याफे हो। स्क्विजिन क्याफे अगाडि दागापुरमा छ, त्यहाँ चाहिँ हामी एकछिन रोक्नेछ।
Just like me, to miss a good thing. Another night ruined, I don't even know when we became this way.
Darjeeling. So guys अहिले चाहिँ हामी एकछिन क्याफेमा बसेर यहाँ आएको छ। सो अहिले चाहिँ मैले भर्खरै सुकुना क्रस गरेको छु। सो हल्का झमक्क पनि भइसकेको छ। आमा हो भाइजर लगाएको त केही देख्दिनँ नि अम्बो, यो कालो भाइजर क्या हो त गाइस, यसले केही देखिँदैन क्या त। सो it's not एकदम ह्यान्डी छैन यो कालो भाइजर के हो त। सो म पनि अब चेन्ज गर्छु होला भाइजर क्या त, प्लेन भाइजर लाउनु ठिक छ बरुभन्दा। अहिलेको टाइम चाहिँ हो तपाईँहरूको it's about 5:30। अनि म चाहिँ अहिले यहाँ मिलिटरी एरियामा पुग्न आँटेको छु। जहाँनिर चाहिँ हरेस लाग्दो छ, एक करोड स्पिड बम्पर घ्याच्याक घ्याच्याक आइबस्छ। आज त अन्त हामी दार्जिलिङमै स्टे गर्ने भयो। हाम्रो घरमाथि छ दार्जिलिङमा, जहाँ रेन्ट लिएको छ। पहिला म जहाँ बस्थेँ स्कुलहरू पढ्दा होइन, कलेजहरू पढ्दा, त्यही घरमा बस्ने भयो आज त हामी। त्यहाँबाट भोलि चाहिँ म लाग्नेछु तल गाउँ। बाटो त कहीँको पनि राम्रो त छैन नि, काहीँ न काहीँ खाल्टा त हुनैपर्छ। लु अब यहाँदेखिको चाहिँ आइपुग्यो, हरेस लाग्दो भयो। त्यहाँ माथि चाहिँ खरसाङ देख्दैछ गाइस। I hope तपाईँहरूले देख्नुभयो होला, किन यो क्यामेराले जस्टिफाई गर्नु सक्दैन हो, तर त्यहाँमाथि चाहिँ खरसाङ देख्दैछ। राइट अप there tower पनि देख्दैछ यहाँबाट खरसाङको। कताबाट जानु अब बेलुका त आउँदैन त्यो बाटो त है। ल यहीँबाट जाउँ न। सो रोहिणीबाटै जाने भयो हामी हो, किनभने यो अँध्यारो भएकोले गर्दा। एन्ड त्यहाँ माथि Kurseong is looking so beautiful क्या त यहाँ चाहिँ। यो अहिले रातिको टाइममा पनि क्या त खरसाङ चाहिँ त्यस्तो राति पनि भएको छैन हो, हल्का त उज्यालो छ। खरसाङ मजाले देख्न सक्छ यहाँबाट हो। I can see that tower and the Kurseong town and it's looking beautiful क्या त गाइस, it's looking gorgeous. अब यहाँदेखि चाहिँ पाहाडहरू क्या त एकदम मजाको देखिदिइरहेको छ। सो ओके, यहाँ त म ज्यादा बोल्दिनँ किनभने मेरो भाइजर यहाँ त लाउनु भएन अँध्यारोमा हो, अन्त विन्ड ब्लास्ट पनि हुन्छ अब स्पिडमा। सो अब यो चाहिँ म्युजिकसँग इन्जोय गर्नुहोस् गाइस तपाईँहरूले। वा गाइस, यहाँबाट सिलगढी त हेर्नु हेभी देखिँदैछ तल यहाँबाट सिलगढी गाइस। हामी त खरसाङ पुग्नु आँटेको छ भन्दा पनि हो। सिलगढी हेर्नु त आम्बो। अनि माथि खरसाङ राइट there, त्यो रातो रातो बत्ती बलेको त देख्नुभयो होला तपाईँहरूले होइन, त्यो चाहिँ टावर हो खरसाङको। We are near the Kurseong now guys. अब यहाँदेखिको चाहिँ जाडो जाडो पनि हुँदै गयो guys. We have reach the Kurseong. Kurseong त्यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। सबैजनालाई हाई बिम चाहिँ किन बालेर आउनु पऱ्यो होला? हाई बिम पार्ने त्यस्तो दरकार परेको छ यहाँ स्लो स्पिडमा। उहाँ हेर न हाई बिम ठाडै कतिजनाले खालि क्या त बुझ्छ क्या त यसरी। अब एक्लै छु म, हाई बिम गरेँ मैले होइन, ठिकै छ। उताबाट गाडी त लो बिम गरिहाल्नु पऱ्यो नि त। कस्तो खालको ड्राइभर हुन्छ क्या, ड्रङ्क एन्ड ड्राइभ क्या त, ड्रङ्क एन्ड एस ड्राइभर्स क्या त यस्तोहरूलाई चाहिँ। सो भन्दैमा हामी खरसाङ टाउन पनि एन्टर गरिसकेको छ। अनि तपाईँहरूलाई यो आज यसरी रात पर्छ भनेर त मैले सोचेको थिइनँ, किनभने हामीलाई टाइम निकै बितायो खरसाङमा। ए खरसाङमा अरे, I'm sorry, तल सिलगढीमा। अनि खरसाङ आइपुग्दा नपुग्दा त रात पनि परिहाल्यो, दिन छोटो भएकोले गर्दा हो। न टाइम त अहिले त्यस्तो भएको छैन नि। टाइम त कति भयो, 6:12 भएछ अहिले गाइस टाइम अहिले। नभए समरहरूको टाइममा हेऱ्यो भने त यति बेलासम्म त उज्यालै हुन्छ हो। अब विन्टरमा त अब झमक्कै हो यो। सो यहाँ अब यहाँ खरसाङ टाउनको एकपल्ट यो के भन्नु अब नजारा त होइन, यहाँको हेर्नुहोस् न अब यस्तो झिलिमिली भनौँ न अब है। के छ अब यहाँ खरसाङको सिलगढी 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 भन्दैछ। सो यो चाहिँ वान वे हो खरसाङको। अङ्कलहरू बाटो हेरेर क्रस गर्नुहोस्, जरा रोड देख के क्रस गरिए उहाँ आमा मान्छेहरूलाई केही अवस्था छैन, गाडी आउँछ बाइक आउँछ, क्रस गर्नु पायो भयो। एकछिन हामी रोकेको यहाँ सर्ट लगाउँ भनेर, किनभने अब चाहिँ जाडो जाडो हुँदै गयो क्या भन्न चाहेको। हामी चाहिँ अब दार्जिलिङमा पुग्दैसक्यो, जाडो भनेको दार्जिलिङको त। अब यो सर्ट कस्तो है तातो भइरहेको छ है यहाँ सिलगढीको तातो अहिलेसम्म यहाँ छ सर्टमा।
भाइको ट्रफी भएको थियो, भाइको ट्रफी भएको थियो।
हाँ भाइको ट्रफी पनि भाँच्यो यहाँ छ नि। ओइ देखेन है, नहेरिकन गयो अर्कोले हो फेरि हो। कसरी स्पिडमा उयो निक्ल्यो अरे।
त्यो पैसा ग्रासको बाउन्स भयो कि।
ए सब गाइस यहाँबाट तेर्सो त म तपाईँहरूलाई के देखाउँ भन्नुहोस् त, अँध्यारोमा त त्यहाँ गाडीको लाइट, बाइक अगाडिको हेडलाइटको फक्स र सानो रोडमा यो कालो अँध्यारो रोडमा केही देख्दैन। सो अब चाहिँ म एउटा काम गर्छु, तपाईँहरूलाई सिधै म अब जोरबङ्गला पुगेर
भोलि कर गर्नु पऱ्यो नि
अपडेट गर्छु। कारवास ए भोलि कारवास पनि हालिदिन्छ अरे भाइले हो।
बाइकको।
सो त्यसै गर्छु, अब जोरबङ्गलामा एउटा झलक देखाउँछु हो तपाईँलाई म, त्यहाँनिर पुग्यो भनेर अपडेट पनि हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ सिधै भेटौँ अब घरमा। गाइस मैले जोरबङ्गलामा त भ्लग गर्नु पाइनँ किनभने पानी पऱ्यो हो, अहिले पनि पर्दैछ पानी त। यहाँ दुइटा बाइक हामीले यहाँ पार्क गरेको छ यहाँ डालीमा यहाँनिर। अब राति अँध्यारो छ यो पुलिस लाइनको माथि भनौँ न। सो अहिले पनि पानी आउँदैछ हो। अहिले चाहिँ हामी घरतर्फ जाँदैछ हो, बाइक तल पार्क गरेर। मेरो क्यामेराको ब्याट्री पनि तुऱ्यो हो। सो है अँध्यारो भइदिइसक्यो। टाइम कति भयो? 7 नाघ्यो नि है।
विन्टर लाग्छ, विन्टर लाग्छ रहेछ जाडो भयो सुन तेर्सो कस्तो भएको है।
विन्टर लाग्नु थाल्यो, कख्रिनु थाल्यो। त्यही त हाम्रो
सिलगढीबाट आएको त यहाँ त यस्तो
कख्रेर मर्ने रहेछ नि है। एक्स गर्लफ्रेन्डको घर अरे,
मेरो फर्स्ट लभको घर
फर्स्ट लभको घर तल्लो अरे। अँध्यारोले केही देख्दैको छैन, कसले के भन्यो।
त्यो नदेखेर त मैले भनेको हो।
यो पिछा छ यहाँ।
हामीलाई कि तिमीलाई
हामीलाई
हामीलाई देखेको छैन, आशा मात्रै होइन, हामीलाई देखेको छैन
हामीले म यहाँ देख्छु, यहाँ लाइट छ नि अब।
अब।
यहाँ पछि कपाल मिलाउँदै गरेको मान्छेले भनेको
म होइन हो।
त्यही त, कपाल कसले मिलाउँदैछ। सो गाइस आजको भिडियो चाहिँ यति नै थियो सिलगढीबाट आएको। हजुर यहाँबाट जानु यताबाट जाउँ, सर्टकट वे, सर्टकट हो बिर्सिसकेँ।
अँ मराएको अन्त सर्टकट हो।
So okay guys, hope you guys like this video. If you guys like this video, then don't forget to drop one जान, then don't forget to drop me one of these and comment down anything you want.
police team छ नदेखाउनु ल। आशा पैसा
And you can follow me in Instagram, link will be on description below. Please follow गर्नुहोस् अपडेटको लागि एन्ड प्लिज दया गरेर सब्सक्राइब गरिदिनुहोस् यो च्यानलमा। अब यहाँसम्म हेरिसक्नु भएको छैन, सब्सक्राइब त गर्नु पऱ्यो अब होइन।
यस्तो पानी झरीमा बोल्दैछ।
यस्तो पानी झरीमा पनि बोल्दैछु म यहाँ यो खम्बाको छेउमा आएर। सो गाइस एउटा लाइक सब्सक्राइब त मिल्छ होइन, अन्त सेयर पनि गाइस गर्नुहुन्छ तपाईँले, कसलाई कसलाई भन्नुहुन्छ तपाईँले गर्नु सक्नुहुन्छ।
राम्रो देखेको भन्छ, राम्रो देखेको भन्छ। म पैसा भन्ने थियो।
पिसाब गर्दै। सो ओके गाइस, बेलुका भएर जहाँ पाए त्यहीँ पिसाब गरेर उज्यालो भएको गर्दैन। So okay guys, see you in next video, until then peace.